निन्द्रा एकदमै जरुरी छ, शारीरिक स्वास्थ्यको लागि पनि मानसिक स्वास्थ्यको लागि पनि। र अझ भन्नु भन्दाखेरि निन्द्रा बिग्रिनु भनेको हामीले मानसिक स्वास्थ्यमा केही गडबडी छ कि भनेर त्यसलाई हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ। धेरैजसो केसमा मानसिक स्वास्थ्य बिग्रिँदाखेरि निन्द्राको गडबडी देखिन्छ, निन्द्रा कम हुन्छ, कतिपय केसमा निन्द्रा बढी पनि हुन्छ। निन्द्रा एकदम बढी हुनु अथवा निन्द्रा एकदमै कम हुनु त्यो चाहिँ नि मानसिक स्वास्थ्य बिग्रिरहेछ भन्ने सङ्केत हो। 7-8 घन्टा दिनको हामी सबैले सुत्नुपर्छ र केही व्यक्तिहरूलाई निन्द्राको अलिक कम त्यो जेनेटिक अथवा चाहिँ नि भनौँ न मान्छेको कन्स्टिट्युसनल त्यो प्रकृतिले नै त्यस्तो बनाएको हुन्छ, कम सुते पनि हुने, कोहीलाई चाहिँ अलिक बढी सुत्नुपर्ने हुनसक्छ, त्यो बेग्लैतिर जाउँ, त्यसले त्यो समस्या होइन। तर सुतिरहेको मान्छे 5-6 घन्टा 7 घन्टा दिनको सुतिरहेको मान्छेको अचानक निन्द्रा चाहिँ बिग्रिन्छ, निन्द्रा पातलो हुन्छ, निन्द्रा कम हुन्छ।